राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चुनावी घर दैलोमा रहेका बेला केही दिन अघि स्थानीयसँग नोकझोक चल्यो। तपाईँकै कमजोरीका कारण उपनिर्वाचन हुने अवस्था बनेको र जनताले दुःख पाएको आशयसहित स्थानीय प्रस्तुत भएपछि रवि पनि प्रतिवादमा उत्रिए। रविको रिसको दायरा त्यति बेला बढ्यो जति बेला स्थानीयले नागरिकता नै नभएको व्यक्ति किन चुनावमा उठेको भन्दै जवाब माग गरे।
तर अघिल्लोचोटि तपाईँको कमी कमजोरी नागरिकतै नभए मान्छे अमेरिकाबाट आएर लडिदिनु भएछ।
ए भयो दाइ, धेरै नगराउनु न।
ए बोल्नै पाइँदैन।
ल ल भन्नु न, एक सेकेन्ड भन्नु ल भन्नुहोस्, एक सेकेन्ड सर ल भन्नु त के भयो सर?
ए कसैले बोलेन भन्दा हामी बोल्नु पाइँदैन।
तपाईँको कमजोरी 5 मिनट खोज्यो भने प्रक्रियागत कमजोरी चाहिँ म घटीमा पनि 35वटा भेटाइन्छु। घटीमा पनि खोजेँ भने कतिवटा? 35वटा घटीमा भेटाइन्छु।
हो
त्यस्तै मध्ये मेरो पनि एउटा त्रुटि भएछ।
रविले चाहेको भए यी व्यक्तिलाई नागरिकता विवादबारे प्रस्ट्याएर उत्तर दिन पनि सक्थे, तर विषयान्तर गर्दै आफ्नो विवादलाई स्थानीयको पसल दर्ता र सामानको मूल्य सूचीसँग जोड्दै अहिलेसम्म नदेखाएको रिस देखाएपछि इटको जवाब ढुङ्गाले हानेर दिन्छु भने जस्तै देखियो।
ल
मैले अहिले उजुरी हालेँ भने मूल्य सूची नराखिकन सामान बेच्नु तपाईँ के हाल्दिनँ म।
हाल्नु नि त। सुन्नुहोस् एक मिनट, म
152 सुन्नुहोस् सुन्नुहोस् एकछिन, बोले बोले हुनुहुन्छ, सुन्नुहोस्।
सुन्नै मात्रै हामीले बोल्नै पनि पाइन्छ नि।
प्रक्रियागत त्रुटि भएको आधारमा तपाईँलाई थुन्न मिल्छ अहिले, मेरो पनि त्यस्तै हो, बुझ्नुहोस्।
ल थुनिदिनु नि त, म मात्रै होइन, यहाँ यो इच्छा कामना पुरै भेट्नुभयो भने सबै यस्तै भेट्नुहुन्छ।
थुन्दिनँ, सम्मान गर्छु, सम्मान छ तपाईँलाई।
उस्तै सवाल जवाफ रविसँग अर्का एक स्थानीयले पनि गरेका थिए। तपाईँको आफ्नै कारणले उपनिर्वाचन हुने अवस्था बनेको हो कि वा फसाइएको हो भन्दै जवाब खोजेपछि यहाँ पनि नोकझोक चलेको थियो।
कहाँ भनेको
भनिदिएको भन्दा पनि आफ्नो प्रक्रिया चाहिँ तपाईँले समयमा गरिदिनु भए भए अहिले उपनिर्वाचन हुन पर्ने थिएन नि, जनताले दुःख पाउने थिएन नि, जनताको राज्य कोषको ढुकुटी अहिले खर्च हुने थिएन नि।
सर? सर सर
मात्र तपाईँलाई सवाल कुरो त्यो हो कि होइन, यति कुरा
सर म भन्नु तपाईँलाई, मैले भनिदिएको होइन, लेखेर त्यत्रो चाहिँ नि त्यतिखेर मिडियादेखि लिएर सबै मैले मुखले बोल्दै आएको होइन नि।
तपाईँले भन्नु भएको छ। यहाँ मैले चाहिँ मसँग रेकर्ड पनि छ, मलाई यो फलानामा मलाई चाहिँ नागरिकताको केस पनि लाउन सक्छन्।
मुखले सुन्नु न,
त्यो बेलामा तपाईँको नागरिकता तपाईँले अस्ति लिने नागरिकता मान्नु माघको चाहिँ 10-12 कति गते लिने नागरिकता त्यही बेला तपाईँले भनेको बेला लिइदिनु भयो भए यो कुरा आउनु थिएन नि त अहिले।
अनि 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 अब भन्नुहोस् न, अब यो देशको कुनै एउटा पार्टीले सुन्ने बित्तिकै खाएको प्रमाणित नहुने बित्तिकै 72 घन्टाभित्र कारवाही गर्छु भनेको मलाई देखाउनुहुन्छ सर? कहाँ छोड्ने?
होइन, त्यसो होइन, देशको होइन होइन होइन, नछोड्ने ठ्याक्कै हो, हो होइन।
छोड्नु भने देशको छोडिदिनुहोस् न, पार्टी कहाँ छोड्ने? छोड्नुहुन्न पार्टी है सर, नछोड्नुहोस् है, रुखै हो। यस्तो पार्टी छोड्ने हो र देश डुबे डुबोस् न, पार्टी छोड्नुहुन्न।
मङ्सिर 4 को निर्वाचनमा देशभरकै सर्वाधिक मतान्तरका साथ चुनाव जितेका रविले नागरिकताका सवालमा सानो प्रक्रियागत त्रुटि गरेकै कारण सांसद र मन्त्री पद समेत गुमाएपछि चितवन 2 मा उपनिर्वाचन हुँदैछ। रवि प्रक्रिया पुर्याएर फेरि चुनावी मैदानमा होमिएका छन्, तर यो पटकको घर दैलोमा विगतको जस्तो जनताले उत्साहपूर्ण साथ दिएका छैनन्, बरु प्रश्नमाथि प्रश्न गर्दै र्याक र्याक्ती बनाइरहेका छन्। रविलाई आफ्नै नागरिकता र राजधानी विवाददेखि 2 करोडको अडियोबारे जवाब दिनै ठिक्क भएको छ। विपक्षीहरूले समेत यिनै विषयलाई हतियार बनाएर चुनावमा रविलाई हराउने अस्त्र प्रयोग गरिरहेका छन्।
चार चारवटा श्रीमती बिहा गरेको छ, अब यो उसका दुई दुईवटा नागरिकता छन्। अहिले त अब आजदेखि त 2 करोडका कुराहरू पनि आइसकेको छ। सबै चिजमा छलाङ छ, उल्टो उल्टो मती उल्टो गति, यस्तो खालको अब एउटा अवस्था हुँदा हुँदै पनि सबै मान्छेहरू फेरि पनि एकदमै भक्त भएर चाहिँ कुदिराख्नु भएको छ। रविको भोट कहाँबाट आउँछ र? माथि आकाशबाट बर्सिने त होइन होला। यही धरतीका यही हाम्रै यही यिनै पुराना पार्टीहरूकै भोट त सबैतिरबाट हाम्रा मनस्थितिहरूलाई जनताका सोच र दिल दिमागहरूलाई भड्काएर आफ्नो पक्षमा पारिएका भोटहरूलाई अब हामी त्यसो हुन नदिउँ।
साङ्गठनिक आधार बलियो भएका दुई पार्टी एमाले र कङ्ग्रेसका उम्मेद्वार पनि चुनावी मैदानमा छन्। माओवादी र नेकपा एकीकृत समाजवादी लगायतका गठबन्धनवादी दलहरूले पनि आफ्नो शक्ति खनाइरहेका छन्। पार्टीको साङ्गठनिक आधार कमजोर भए पनि आफ्नै लोकप्रियताको बलमा जनताको बलियो समर्थन पाएका रविलाई चुनाव जित्नु फलामको चिउरा चपाए जस्तो छैन, तर मङ्सिर 4 को बलियो जग हल्लिएको छ। हल्लिएको जगमै थप बल प्रयोग गर्दै कङ्ग्रेसका जितनारायण श्रेष्ठ र एमालेका रामप्रसाद न्यौपाने चुनाव जित्ने दाउ छोपिरहेका छन्। एमाले र कङ्ग्रेस एकअर्का विरुद्ध नरम देखिन्छन्, तर रवि विरुद्ध आगो ओकल्न यी दुई ठुला पार्टीका उम्मेद्वार न्वारनदेखिको बल प्रयोग गरिरहेका छन्। कङ्ग्रेसका केन्द्रीय महामन्त्री विश्वप्रकाश शर्मादेखि सहमहामन्त्री बद्री पाण्डे र डिला सङ्ग्रौला लगायतका नेताहरू पालै पछि चितवन दौडाहामा छन्। एमालेका गोकुल बास्कोटा, सुरेन्द्र पाण्डे र कृष्ण भक्त पोखरेल लगायतका नेताहरू डेरा जमाएर बसेको 2 हप्ता बित्न लाग्यो।
चितवन दुईका जनताले यो नक्कली राष्ट्रवाद, यो अवसरवादी चरित्र, यो पब्लिक कन्जम्सनका लागि गरिने कुराहरू हैन, यी तमाम कुराबाट चितवन दुई मुक्त हुन्छ। त्यहाँ चाहिँ नेकपा एमाले र कङ्ग्रेसको बिचमा प्रतिस्पर्धा हुन्छ र रविजी त्यसलाई पछ्याउनुहुन्छ। सम्भवतः हिजो कृष्ण भक्त पोखरेलले धेरै राम्रो काम गरेको ठाउँ भएको हुनाले र आज रामप्रसाद न्यौपाने एउटा नयाँ युवाहरूको बिचमा चाहिँ नि पपुलर व्यक्ति हामीले उठाएका छौँ। त्यस मानेमा युवाहरूलाई राजनीतिमा ल्याउनुपर्छ भन्ने मान्यता पनि छ।
रामप्रसादजीको सम्भावना निकै बलियो छ, कमजोर छैन भन्ने लाग्छ मलाई।
चितवनमा दुर्गा प्रसाई जस्ता अराजक अभियन्ताको पनि रवि विरुद्ध आँखा परेको छ। यही बेला रासोपाका सांसदको अडियो टेप सार्वजनिक भएको छ, जसले चितवनमा रविलाई मात्रै नभएर तनहुँ 1मा स्वर्णिम वाग्ले र बारा 2मा रमेश खरेललाई पनि जवाब दिँदै हिँड्नु परेको छ। जनताको बीचमा पुगेर भोट तान्न भने यी तिनै उम्मेद्वार खप्पी साबित भएका छन्। त्यसमा पनि रविको दौड युद्ध स्तरमा चलिरहेको छ। रासोपाका अधिकांश केन्द्रीय नेताहरू चितवन केन्द्रित बनेका छन्, किनकि यो उपनिर्वाचन रविको अग्नि परीक्षा र रासोपाको भविष्यसँग जोडिएको छ। फलत विगतकै बलियो विरासत जोगाएर संसद फर्किनु रविका लागि अपरिहार्य तर सबैभन्दा चुनौतीपूर्ण विषय बनेको छ। योहो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ।